हाम्रो तुम्बालाई नोटिस गर्नु, आमाहरू यस्तो लुगामा हिँड्छन्, छोराछोरी यस्तो झ्याले।
अब यस्तै हो, यस्तै आमा र अब यस्तै।
अनि हाम्रो श्यामाले चाहिँ हेर्नु न, मलाई च्याउ मनपर्छ भनेर च्याउ पनि आइटम आइटमको चक्लेटहरू नानीले पुगेको। फेरि स्मिता म्याडमले हाम्रो नाम चाहिँ टिपेर दिनु भन्नुभयो, अनि हामी चाहिँ यहाँ नाम टिप्ने भयौँ है यहाँ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि धेरै दिन पछाडिको ग्यापमा तपाईँहरूलाई चाहिँ मैले फेरि पनि मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गरेँ। तर तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ कन्टिन्यू आएको जस्तो भइरहेछ, किनभने म कन्टिन्यू नै अपलोड गरिरहेको छु नि त। त्यो अस्ति उता माउली गएको भिडियोहरूले गर्दा चाहिँ मलाई यस्तो त्यो भिडियो नि यताउता गर्दाखेरि चाहिँ यस्तो तरिकाले भिडियो चाहिँ ब्लक भएर बसेको थियो, अनि मैले भिडियो नि बनाइनँ, सन्चाउने थिएन यस बिच चाहिँ। अनि अहिले चाहिँ अलिक जाति पनि भइसकेँ। अनि तपाईँहरूलाई चाहिँ म लिएर अमरपुर बजार, अमरपुर स्कुल लानु आँटेको छु। अनि आज चाहिँ हामी चाहिँ यहाँ साथी साथी भेला भएर होइन, हाम्रो 2068 सालको एसएलसीको ब्याचको हामी जति पनि छौँ त्यति सबैजना मिलेर चाहिँ हामी स्कुलमा हाम्रो कुरानमा सहयोग गर्नु आँटेको छौँ। अनि अब सहयोग गर्ने चाहिँ हामी कति थोरै भएछौँ, 7-8 जना मात्र भएको छौँ। 7-8 जना भए पनि हामी सहयोग गरौँ भनेर हामी सहयोग गर्ने भएर म चाहिँ पैसा लिएर माथि आज बुझाउनु जाँदैछु। अनि तपाईँहरूलाई पनि म स्कुलहरू लानेछु, मसँगै रहनु होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ, I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रो नभए पनि राम्रो भइदिनु होला। अनि एकदम खुसी छु म, अनि तपाईँहरूले मलाई माया गरेकोमा चाहिँ। अनि अझै अर्को खुसी चाहिँ के भने सुनमा सुगन्ध भयो हाम्रो भालचोकमा चाहिँ मार्नु न आज हाम्रो कान्छा दाजुकोमा चाहिँ फ्रेस हाउस माछा र कुखुरा चाहिँ देखिराख्नु भएको थियो, अन्डा होइन, यहाँ जे पनि पाइरहेको थियो। तर अब चाहिँ फेरि अर्को अस्ति तपाईँहरूलाई मैले पर देखाएको थिएँ, त्यो चाहिँ दाजुले अर्को फ्रेस हाउस खोल्नुभएको छ। त्यो फ्रेस हाउस चाहिँ सुँगुर र राँगा त्यहाँ चाहिँ मजाले पाउँदो रहेछ।
त्यहाँ चाहिँ साथीभाइ फ्रेस हाउस हो।
त्यहाँ चाहिँ साथीभाइ फ्रेस हाउस अरे दाजुभाइले चलाउनु भएको छ, एकदम राम्रो लाग्यो। हाम्रो ठाउँमा नभए सुँगुर किन्नुको लागि हामी पर नागी जानु पर्थ्यो, राँगा खानुको लागि 1 गते र 15 गते पर्खिनु पर्थ्यो। तर अहिले चाहिँ राम्रो कुरा कान्छा दाजुहरूले यहाँ फ्रेस हाउस त्यस्तो तरिकाले चलाउनु भएको छ। अनि उन्नति प्रगतिको शुभकामना कान्छा दाजु।
Thanks तपाईँलाई पनि।
अनि यहाँ चाहिँ कल्याण र सविताहरू झापादेखि आउँदैछ उनीहरूको गाडीमा।
Let's go quickly and fast.
अनि उनीहरूसँगै जाने भनेर म चाहिँ उनीहरूलाई पर्खिरहेको, तर खै त अब उनीहरू आइपुग्ने नामो निशाना छैन, अब आइपुग्छन् होला। कल्याण, म, सविता जानु पर्यो कि हाम्रो एसएलसीको ब्याचको सबै मिलेर पैसा दिन आँटेको। हामी चाहिँ सबैजना मिलेर हाम्रो ब्याचकोले, कल्याण भनेको कल्याण श्रेष्ठ, किरण, हामी सबैसँगै पढेको।
के कल्याण भनेको?
हामी हाम्रो ब्याचमा 113 जना थियौँ पढ्ने होइन।
आमामामा,
113 जनामा 8 जना कि 9 जनाले मात्र सहयोग गर्न आँट्यौँ भनेपछि कल्याण होइन गयो त फेरि उनीहरू त यता माथि नै। ए मास्टर सविताको रोक्ने रहेछ। अनि सविता आयो, अब सवितासँगै उता उतै जाने भन्ने कुरा छ।
सविता आएको?
अनि
सविता पनि तपाईँसँगै पढ्नु भएको?
हामी
हातले पनि।
तुम्बा सेवारो कतिखेर आइपुग्नु भयो?
भर्खर आएको हौ।
भर्खर आइपुग्नु, माथि जानुहुने?
होइन, नजाने अहिले यहाँ घरमा यहाँ अरू मेघा दाइ र उता ईश्वरहरू आउँदैछ कि त्यहाँनिर गङ्गा जमुनामा चाहिँ त्यहाँनिर पढ्दैछ त्यो मेरो
तुम्बाहरू पनि आइपुग्नु भएछ है माथि स्कुलको लागि। अनि तुम्बा आज जानुहुन्न, भोलि मात्रै जानुहुन्छ तपाईँहरू? ए
भनेर आएको छ।
अन्त माथि उतादेखि आउँदा आउँदा होइन, म चाहिँ यहाँनिर जानु आँटेको।
कति बेलुका बेलुका आउँछ।
बेलुका मात्र बाचन हुँदो रहेछ कि दिउँसो त पैसाकै मात्र हुन्छ अरे। अनि तुम्बाहरू पनि आइपुग्नु भयो सबै?
ए सबै आएको छ, घरमा छन्।
माथि घरमा हुनुहुन्छ भनी दाजुकोमा?
होइन यता
ए ल ल तुम्बा, ए ल तुम्बा अहिले एकछिनमा भेटौँ ल।
पाइलाहरू पाइली ऊ जम्मै आएको छ। ल ल।
ल हाम्रो तुम्बाहरू पनि स्कुलको लागि आउनु भइसकेछ। अनि हामी चाहिँ अहिले जाने भनेको खै ऊ गाडी त्यहाँ कल्याणको चाहिँ गाडी छ नि त, कल्याणको गाडीले गर्दा चाहिँ यस्तो ढिलो भयो। केटीहरू पनि आइपुगे। अनि अब कसैको मन दुख्यो यदि छुट्यौ भने नरिसाउ, तर हामी चाहिँ जानु आँट्यौँ। हजुर। अनि कल्याणले अब कतिखेर आउँछ यिनीहरूको गाडी, यस्तो टाइम लाग्ने रहेछ। ओ सिङ्गापुरको मान्छे पुऱ्याएर मात्र आउँछ अरे। हुन त अब हामी बेलुकै भए पनि जाने रहेछौँ। अनि रात परेछ, मैले सुने छुट्टै आउनुहोस्, महेन्द्र चोक रहेछ। अनि आमामा महेन्द्र चोक पुगेर आउनु पर्ने रहेछ। अनि हामी चाहिँ चोकमा साथी पर्खिनु भन्दा चाहिँ अब यहाँ माथितिर हाम्रो तुम्मा आउनुभएको छ, मेरो ठुलो तुम्मा। अनि म तुम्मालाई भेट्नुको लागि जाँदैछु। अनि त्यहाँनिर चाहिँ उनीहरू पर सिङ्गापुर महेन्द्र चोकको मान्छेहरू रहेछ। अनि उनीहरूले चाहिँ त्यता पुऱ्याउनु जाने रहेछ नि त। अनि उनीहरू पुऱ्याएर आइन्जेलसम्ममा त म त यहाँ तुम्मालाई भेट्छु भनेर म चाहिँ यता खुसी हुँदै आउँदैछु। मेरो छ्यामाले सामान पनि पठाउनु भएको छ अरे, के के पठाइदिनु भएको रहेछ तपाईँहरूलाई देखाउँछु ल भन्दै म चाहिँ यहाँ तुम्माहरूको घरमा आइपुग्न आँटेँ चट्टसँगले। आज चाहिँ योपट्टिदेखि आयौँ टक्क। सेवारो सेवारो सेवारो।
कान्ति अनि तेरो तुम्बा चाहिँ कहाँ?
हजुर, म त तुम्बालाई देखेर सेवारो तुम्बा, सेवारो दाजु, सेवारो भाउजू, सेवारो।
उसको एउटा हात छ। अहिले यो मुर्कुटा जस्तो नै फोटो खिच्छ र म मनै पर्दैन।
मुर्खुटा जस्तो अरे, कति राम्रो झल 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 बोलिराख्नु भएको छ। हाम्रो तुम्बा दाजु भाउजू सबै आइपुग्नु भयो।
अनि आयो नि। धन्यवाद।
अनि तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, तुम्बा भनेर फेरि यता घरमा देख्नुभयो होला होइन। तुम्बा भनेको चाहिँ मेरो आमाको दिदी जेठी होइन। अनि यता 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 चाहिँ हाम्रो भाउजूको देउरानी माइली। अनि हाम्रो तुम्मालाई चाहिँ लिङदेनले नै ल्याउनु भएको। हाम्रो तुम्बा थलङ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै भयो होला हिजो अस्तिको भिडियो। अब तुम्बाहरूको कुरा चाहिँ स्टप राखेँ अहिले म। अनि हाम्रो भाउजू चाहिँ फेरि थेबे हो, ए माङदुम्बो थेबे। अनि उहाँ पनि हाम्रो घरभित्रको हाम्रो बाजे बोजू, उता बाजेको माउली खाल हाम्रो भाउजू। अनि सबै घरभित्रको, यता नि घरभित्र, सबै घरभित्र होइन।
बाहिर बसेको छु त।
कहाँ बसेको छु म अरे।
चिप्पामा
अनि आइपुग्नु भयो। अब म खुसी छु। मेरो साथीहरू आइन्जेलमा चाहिँ बरु म यता आउँछु भनेर कुद्दै कुद्दै यहाँ आएँ म। ल है दाजु भाउजू बस्नुहुन्छ नि त एक दुई दिन ल।
कसलाई चाहिँ मन पर्यो?
अनि यहाँ चाहिँ चट्ट हाम्रो छ्यामाले कसैले हाम्रो तुम्माले ल्याइदिनु भयो। अनि यत्रो धेरै ल्याइदिनु हुन्छ, के ल्याइदिनु भयो?
लु मान्छे यहाँ सोमनाङ जेङ्गा अब छ्यामाले के के पठाइदिएको छ त्यही।
ए ल, धेरै धेरै धन्यवाद तुम्बा।
ल खान्छु। Thank you, thank you नानी।
ल म परतिर पुऱ्याएर आउँछु, म तपाईँलाई सामान पनि ल्याइदिन्छु ल।
ल नानी, ल ल ल ल।
अनि हाम्रो तुम्माहरूले छ्यामाहरूले चाहिँ मलाई कसरी ल्याइदिइसक्नुभयो भनेर। अनि यहाँदेखि चाहिँ म खुसी हुँदै हुँदै thank you very very much मेरो कान्छी छ्यामा भनेर म चाहिँ यहाँदेखि सामान लगेर गएँ। आऊ छोरा। अनि हाम्रो छ्यामाले चाहिँ हेर्नु न, मलाई च्याउ मनपर्छ भनेर च्याउ पनि आइटम आइटमको चक्लेटहरू नानीले खाइदिइहाल्यो अघि। अनि बिस्कुटहरू। Thank you Chhyama, thank you very very much. Chhyama र तुम्मालाई नै धेरै धेरै धन्यवाद। अब चाहिँ साथीहरू कुर्दा कुर्दै रातै पर्न आँट्यो है, रातै घाम डुब्न आँट्यो, घाम डुबेपछि त रात परिहाल्छ। अब चाहिँ यहाँदेखि पनि हामी लाग्यौँ। अब चाहिँ यहाँ आउँदैछौँ भनेर चाहिँ गाडी पनि बजेको सुन्दैछु। ल गाडी पनि टक्क आइपुग्यो। लु गयौँ ल बारी। यतिको हुनु पर्यो। हेर न यो केटीहरू बुहारी त अनि भदैको श्रीमती। यतापट्टि बस्छु म कल्याण।
सम छ त।
अनि म चाहिँ आत्तिएर भइसकेन। ए तेरिमानी हो होइन, म चाहिँ होइन, मैले चाहिँ अहिले यस्तो भन्नु खोजेको कि अहिले गएर लेखायौँ भने चाहिँ हामीले यताउता फोटोसोटो हामी क्लासभित्र पनि बस्नु पाइयो नि त केटो।
भरे जाँदैछु सिकाएर त अनि धन्यवाद दिँदैन
कति पैसा भेटेर भरे माथि नै थाहा हुन्छ ल। अनि अरू लेखापालहरू
किनकि सबै अघि दिनभरि बसेर गलेका छन् नि त।
सबै घर गए।
होइन, गलेर दिनभरि कस्तो भयो होला, नाच्दा नाच्दै नाच्ने मान्छे नै आउँदैन।
अब हामी आइएन नि सर।
ए हाम्रो केटाहरू मैले चिनेर
सर अनि लेखापाल भएन भने त अलिक साह्रो पर्यो नि त। लेखापाल त चाहियो त हामीलाई।
मामा राखेँ ल अहिले।
अनि के गर्नु हामी?
यतिमा वार्ता बिट मारौँ।
हामी त आजै भ्याएर आएको सर।
अनि त्यो सम्मान पनि गर्ने कार्यक्रम हुन्छ, अनि लेखेर मात्रै हुँदैन नि त, त्यहाँ बोलाइन्छ, यसो खाता साता लाइन्छ।
हामी अलिक सम्मान रूपीमा पऱ्यौँ न होइन।
होइन,
कल्याणको आजै मिलेको। ऊ जानु हुँदैछ, रोक्नु न त, रोक्नु न।
अब हिँडिसक्यो, अब चर्च क्लोज भइसकेको, अनि कहाँ मिल्यो त अहिले
नुना
लेख्न नि।
हँ काका, हामी त आजै भ्याउँदैछौँ।
काका
अनि हेर्नु त के गर्ने
हेर्नु त, बस्नु त।
बरु के हो, त्यसो गर्दा चाहिँ हुन्थ्यो, भरे आएर फेरि
अब हामी कहाँ जानु? होइन सर, हामी चाहिँ यो
होइन, केही नगर्नु, पानी यहाँ राख्नु।
गएर फर्क्यौँ, भरे आऊँ न त।
भरे।
स्कुलमा चाहिँ उयो भ्याउँदै मात्रै मान्छे आउँछ,
नबिना भरे आऊँ न त ल।
हजुर ल अन्त अब हामी चाहिँ पैसा दिनु भनेर आएको, हाम्रो पैसा धेर भएर।
पानी नि ल्याएको रहेछ यो रविनाथ आज आएको अरे।
तर सरहरू चाहिँ खाता क्लोज गरेर हिँडिसक्नु भएछ। अब हामी चाहिँ भरे फेरि बेलुका आउनु पर्ने भयो।
पर्सि आउँछु यता।
श्री दाजु
आज जस्तो कि अब यहाँ आएँ, भोलि म यहाँदेखि ढाका जान्छु, पर्सि यता आउँछु, अनि पछि यता।
दिउँसो चाहिँ आउनु पाइएन, अनि दिउँसो नआएको कारणले गर्दा चाहिँ यस्तो भयो। होइन हुन्छ सर, हुनु त के म हामीले चाहिँ यसो हाम्रो अक्षय कोष ल्याएको थियौँ कि हाम्रो ब्याचको तर्फबाट, तर अब हामी आउनु चाहिँ ढिलो भएछ।
के तलै लाने त भरे
हजुर
अब आफ्नो समय व्यस्तताको कारणले गर्दा यस्तो भयो होइन।
भरे फेरि कता के
अनि हाम्रो सविता चाहिँ हेर्नु न यहाँ कस्तो राम्रो ब्युटिफुल ब्युटिफुल, छट्ट फर्केर हेर्दैन त अनि परी जस्तो देखियो।
यो विनोद सर
अनि तल भरे एकछिनमै देखाउँ यो तल यो मण्डलीहरू पनि नि भरे बेलुका आउँदै।
हामी यसमा होइन, यहाँ
अनि उयो 9 र 10 थियो, त्यसमा पढ्यौँ हामी।
8 यहाँ हो नि।
अनि यहाँ थाहा छ कसले यहाँ यस्तो ठुलो रुखमा एउटा यता स्कुल थियो नि त क्लास, त्यहाँ क्लासमा हामी कस्तो अटी नअटी बस्थ्यौँ।
यहाँ यता अर्कै थियो, यहाँ अर्कै रुख थियो।
हाम्रो त्यस्तो पनि दिन थियो जिन्दगीमा, त्यो दिनहरू थियो। अनि अहिले चाहिँ त्यो पुरानो स्कुलहरूलाई भत्काएर यस्तो बनाउनु भएको छ, कति रमाइलो हुन्थ्यो। अनि उहाँ पनि पढ्यौँ नि, उहाँ यसमा पनि पढ्यौँ हामी, यसमा पनि पढ्यौँ हामी, यहाँ पढ्यौँ, यहाँ पढ्यौँ, अनि ऊ यसमा पनि पढ्यौँ, उयो 8, उहाँ 8 थियो नि पहिला, यसमा पनि पढ्यौँ हामी।
यसमा यता यसमा पढ्यो
फेरि दोहोऱ्याएर पढौँ। अनि यहाँनिर यस्तो प्रोग्रामहरू हुने ठाउँ थियो, यहाँनिर मञ्च जस्तो, कस्तो राम्रो भ्यू छ।
खाना खाजा साजा केही नखाइकन बस्यो बिचरा।
यहाँ आइपुगेको फेरि स्मिता म्याडमले हाम्रो नाम चाहिँ टिपेर दिनु भन्नुभयो, अनि हामी चाहिँ यहाँ नाम टिप्ने भयौँ है यहाँ। अनि हामी चाहिँ फर्किसकेको, अब बेलुका आउँछौँ हामी यसो सामान पत्र दिने भन्ने जस्तो लाग्यो, तर हामी चाहिँ लास्ट हुन्छ। सामान पत्रको चाहिँ कुरा नगरौँ कि, तर पनि तपाईँले लेख्छु भन्नुभयो, अनि उहाँलाई चाहिँ हामी यहाँ जिम्मा दिन्छौँ, नामहरू सबैको बुझाइराखेर जानेछौँ। अब यस्तो भयो स्मिता म्याडम, साथीहरू चाहिँ 113 जना पढेको हामी, तर 13 जना पनि भेला भयौँ न। कहाँ कसै कहाँ बिहे गरेर गए, कसै कता छन्, कोही गरे होइन।
भयो
बोलाउनु चाहिँ हामीले सबै सकेभर सबैलाई बोलाएको, कसै टाढिए त्यस्तो हुँदो रहेछ। म सबैको नाम लिस्ट दिन्छु ल। यहाँ चाहिँ नेम लिस्ट टिप्दैछु है। अनि त्यस चुप लाग्नु नानी हौ। अनि भूपेन्द्र अधिकारी, भूपेन्द्र अधिकारी,
दुवैजना।
अनि भूपेन्द्र त पढाएको तर अविनाशी कहाँ थियो हौ त्यति बेला?
भूपेन्द्र अधिकारी, म त यसरी कुरा नगरौँ ल।
ए हामी फुल पास भएर
मनोज लिङ्गदेन, त्यस पछाडि मनोज लिङ्गदेन भयो, भूपेन्द्र अधिकारी
बिजोग
हेरौँ बिजोग छ जिन्दगी।
मनोज लिङ्गदेन भयो होइन। अब तलैदेखि सुरु गरौँ ल, मनोज लिङ्गदेनदेखि यति मात्र, अरू भोलि पर्सि भन्छन् कहिले कहिले लिएको।
ए ल
3999, 3999।
3000।
भूपेन्द्र अधिकारी पनि 3059। अनि सबिना दाहालको 1100।
अब यो प्रमाणपत्र बन्दैन है 1100को, नौसमा त्यो त भनिदिनु पर्यो नि त।
ल ल ल नबनोस्, नहोस् नहोस्।
अब
अनि त्यसरी सविता लिङ्गदेनको पनि 1100। अनि गीता न्यौपानेको 1000।
देख्दिनौ।
अनि हरिता राईको पनि 1050। धेरै छैनन् नि त मायालु, मलाई त्यही भएर यसो नबसौँ भनेको।
आरतीको
आरती लिङ्गदेनको 1005। अब हामी चाहिँ कति लाउने भन्नु, नढाँटी भन्नु।
लु मिलाएर लगाउँ न त हामी।
कल्याणको
कल्याणको
होइन भरे काम अहिले सिद्धियाको
आउन चाहिँ आउने
5505, 5 5 5 5 5 जान्छ।
5 5 5 हो।
भोलि टक्कसँग चाहिँ अनि सम्मान लिन आउनु पर्दैन।
होइन सर, हामी सम्मान लिने खालकोमा परेन।
अनि रबिना लिङ्गदेनको
ए यसैले पनि सम्मान पाइन्छ नि त। अनि
ल ठिकै छ। अनि के गरौँ भन न, कति दिनु?
जति भए पनि बराबर गरौँ हामी दुईजना।
हामी चाहिँ अलिक नसक्ने अवस्थामा छौँ ल।
होइन
1 लाख भनेर सर फेरि पुक्लुक लड्नुहुन्छ।
अहिले त खालि त्यस्तो पो चलन छ त। एक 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 गाउँपालिका अध्यक्ष नि एक एक एक
1
1000
एक, वडा अध्यक्ष पनि एक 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 एक।
111 प्रमाणपत्र आउँछ नि 1500।
1500 प्रमाणपत्र
होइन अब त्यो 9जना भएको
गरौँ न त, के भयो त, राखिदिउँ न त।
लक्ष्मी सरलाई मात्रै अनि हान्ने
1500 नै राख्नु, 1515
55।
5 मात्रै राख्दा पनि हुन्छ।
1555 पर्नु।
त्यो नौसमा त्यो भएपछि नि अब हामीले सम्झाएको मात्रै मागेको चाहिँ होइन है, फेरि नेपालीमा
ल ल 1500 नै राखौँ न त, 1505 राखौँ न त होइन केटी?
यति भए आउनु परेन।
1505,
अब यत्रो गरेपछि प्रमाणपत्रै नदिँदा चाहिँ के हो भन्नु।
केटीको नि 1505। यसै गरी ल हामीले
कल्याणको भएको थिएन र
कल्याणको त यहाँ भइसक्यो सर।
छविहरूपट्टि चाहिँ भएको रहेछ।
कल्याण त हाम्रो त सँगै ब्याच हो नि त, सरले बिर्सिनु भएछ।
होइन
होइन घरपट्टिबाट भन्,
ए घरपट्टि
होइन, बुवाहरूपट्टिबाट भयो
ल
यो है हाम्रो
गर्नुभएछ, घर सरले भएन।
10जनाको भयो है।
दसैँजना होला यहाँ, 8 अनि 9 10 भयो नि, कस्तो पो भयो हेरौँ त त्यो।
अनि छुट्टै हाम्रो ब्याचको छुट्टै दिनुभयो।
त्यही त यता
1 2 3 4
कल्याण, रबिना,
बुवा कसको नाम
5 6 7 8।
सविता, आरती, हरिता, गीता, सन्जिता,
छवि र उसको नाम
सबिना, भूपेन्द्र, मनोज।
सबिना र
त्यति नै हो त।
यहाँ मैले के उमा 1 2 3 4 5 6 ए 9 एकछिन 10जनाले मात्रै चिन्नु।
होइन हाम्रो मेरो टिपाएको थिएन नि त, मेरो टिपाएको थिएन।
खाली हो।
अब हेर साथी, हामी पढ्दा त 113जना पढ्यौँ, पढिन भनेर छ कसै।
पढिएन।
113 जनामा चाहिँ अब 10जना आयो भनेपछि 103जना हरायो।
होइन हौ, राम्रो पढिएन।
यस्तो किन गर्यौ?
13जना आयो।
यस्तो तिमीहरू हरायो।
73 सालकोले अघि एकचोटि 15,000 एकमुष्ट ल्याएर दिएको छ, तर एकजनाले मात्रै प्रमाणपत्र पायो क्या। त्यो चाहिँ एकमुष्ट भएपछि एउटा प्रमाणपत्र।
अब त्यसो भन्दै अब हामी चाहिँ यहाँदेखि लाग्यौँ, अनि भरे बेलुका आएर देखाउँछु।
भरे आउनु नि, बेलुका उफ्रिनुपर्छ।
ल
म यो बनाइसकेर आनन्द बसेको हुन्छु।
ल
ए अनि ठेगाना लेख्नु परेन,
ठेगाना, ए ठेगाना पनि भनिहालौँ।
हिलियाङ एक लेख्दै लेखिदिन्छु ल।
ल मनोज लिङ्गदेनको पनि हिलियाङ एक। हजुर माइती राजाहरू पनि आए। ल कहिले आउने? भोलि पर्सि कुन दिन? ल शमशेर पनि भेटेँ, एकदम ह्याप्पी छु म। भरे आउँछु ल म भरे बेलुका।
बाटो बाटै पैसा भेट्यो माया दिएको लागि धन्यवाद सबैजनालाई, नमस्कार, राधे राधे।
ल ल बाटो बाटो पैसा भेट्यो। ओके ल राधे राधे। होइन पैसा नै अहिले छोडिहाल्ने तिमी? ए लु यहाँ छोडिहाल्ने अरे। अनि भरे तिमी आएन भने चाहिँ हामी चाहिँ के गर्नु अनि? कल्याणको चाहिँ लिइहाल्नु नै ल। ए होइन भरे एकैचोटि दिँदा हुन्थ्यो हामीले। यता ल्याउनु न त, के पक्रिने तपाईँ?
म लिन्न, यो रसिद नकाटी हुँदैन, यस्तो हुन्छ।
रसिद नकाटी हुँदैन अरे नि त,
रसिद चाहियो,
रसिद चाहियो अरे नि त।
रसिद।
ल ल म समातिराख्छु ल सर, भरे आउँछौँ हामी। अँ भरे आउँछौँ। अनि पैसा त बुझाउनु पर्यो नि।
एन्ट्री गरेर रसिद लिनु पर्यो होइन।
अँ
अनि त्यो प्रमाणपत्र पनि अब भोलिसम्ममा बकाइदा चाहिँ अनि यसो उसो गरेको दिँदैन त, दुईचोटि नमुना भयो नि त।
अँ ल ल सर ल।
अनि अब
अँ अनि यस्तो हो कि शमशेर, अघि स्कुलले गर्दा आउनु पाइएन, केटीहरू भर्खर आइपुगे, कल्याण जहिले बिजी, अनि आज भर्खर आइयो भने लु।
जाने रोड छ।
अब यहाँदेखि चाहिँ हामी लाग्यौँ, भरे फेरि आउनेछौँ। अनि हाम्रो साथीहरूमा चाहिँ अब यस्तो भयो कि कल्याणले चाहिँ अझै धेरै दिने मन थियो अरे, तर कल्याण नामै कल्याण, अनि त्यतिकै कल्याण त गरिहाल्यो नि हाम्रो कल्याणले होइन। अनि साथीहरू अब भरे म देखाउनु पर्यो, मेरो नानीले धेरै डिस्टर्ब गर्यो बोलेर।
साँच्चीकै तपाईँ किन ब्याटो भएको मम्मी?
अब भरे नै हामी यहाँदेखि उताको क्लिप जोड्नेछौँ, घरमा गएर यताउता गरेर पनि बनाउँदिनँ, एकैचोटि हामी फेरि पुराणमा भेट्नुपर्छ। अब हामी दुईजना चाहिँ मामसाम खायौँ, माम खाएर अब चाहिँ पर कल्याणको सम्म चाहिँ हिँड्दै जान्छौँ, अनि त्यहाँदेखि उता चाहिँ फेरि कल्याणको गाडीमा जानेछौँ। अब लास्ट स्टेजसम्म साथीहरूले पैसा पठाउँदै थिए, कसैले अझै पठाउँथे नि भन्ने खालको लागेको थियो भने पठाउनु पाएनौ भने पनि नरिसाउ, तर तिमीहरूलाई पनि हामीले भनेको एक महिना भयो, एक महिनासम्म पनि पैसा जति जति कलेक्सन भयो हामी त्यति नै पैसा लगेर यहाँदेखि लागिसक्यौँ। पैसा चाहिँ हाम्रो 20,000 जति पुग्यो नि, कति अघि क्यालकुलेसन गर्छु भन्दा क्यालकुलेसन गर्नै पाइनँ, जे भए पनि 13 14 15 16 17 हजुर 18 18 19 20 20 जस 20,000 जस्तो भयो हाम्रो पैसा, 20,000 भयो हाम्रो 2068 सालको एसएलसीको ब्याचकोले हामीले यतिले पैसा दियौँ होइन। हाम्रो ब्याचकोले एकदम खुसी लाग्यो मलाई। हामीभन्दा मुनि मुनिको जुनियर नानीहरूले पनि पैसा दिएछन्। अनि हाम्रो ब्याचमा त त्यत्रो धेरै थियौँ पढ्ने, तर पनि अरूले दिनु सकेनन् या हामीसँग सम्पर्क भएन, त्यसको लागि पनि हामीले उनीहरूलाई सम्पर्कमा ल्याउन सकेनौँ भने पनि क्षमा प्रार्थी छु होइन गडी। अनि हामी दुईजना चाहिँ रातो रातो लुगा लगाएर हिँड्दैछौँ राधे राधेमा, बिमारी भएर फेरि। अब चाहिँ हामी टक्क गाडी छेउमा आइपुगिसक्यौँ, गाडी देख्न सक्नुहुन्छ यहाँ। गरी खान देऊ अरे, अब गरी खान नदिएर भयो होइन। ए हाम्रो भाउजूहरू नानीहरू सबै हुनुहुँदो रहेछ। हेलो हेलो हेलो, ए सबै पो हुनुहुँदो रहेछ त। हेलो राधे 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 अरे तपाईँलाई यतिको चाहिँ हुनु पर्यो। अब हामी चाहिँ गाडीमा आइपुग्यौँ, तर गाडीको ड्राइभरहरू छैनन्, फोन गरिहाल्नु त ल। अन्त हामी हतार भयो भनेर झन् कुद्दै कुद्दै आएको, तर भन्दा चाहिँ उनीहरू आइपुगेको रहेनछन्। अब चाहिँ हामी एकैचोटि माथि पुगेपछि मात्र भेटौँ। राधे राधे। अब चाहिँ हामी टक्कसँगले स्कुल आइपुग्यौँ है, आउनु ल। अब उसले चाहिँ यहाँ गाडी साइड लगाउँछन्, आउनु। अब यहाँदेखि चाहिँ हामी तल जान्छौँ, तल गइहाल्नु नहाल्नु, पर्खेर जाउँ न।
अनि गाउँमा बजारमा गएका बेलामा पनि त्यो छोराछोरीलाई भनेर अलिकति किनेर
सेवारो राधे राधे पो त हौ साँच्ची।
केही केही सम्पत्तिहरू गाउँमा यसो कसैले लु खाउँ है भनेर दिएका सम्पत्तिहरू पनि आमाले भन्दा बढी माया छोराछोरीलाई सन्तानलाई कसैले पनि गर्दैन अरे सज्जन।
अब आउँदैछु आउँदैछु। अब चाहिँ हामी यहाँ फाइनली आइसक्यौँ।
सक्नुहुन्छ राधे राधे। होइन, यहाँ आइपुग्यौँ अब त।
एकचोटि सबैजनाले भनिदिनुहोस् त राधे राधे। संसारमा आमाले भन्दा बढी सन्तानलाई प्रेम कसैले पनि गर्दैन संसारमा।
होइन,
शरीर पोषणम भनेको छ क्या, विद्या समं नास्ति शरीर पोषणम। शरीरको सबैभन्दा ठुलो आभूषण गहना भनेको विद्या हो।
राधे राधे। फेरि एउटा थपियो फेरि
जतिसुकै राम्रा राम्रा गर गहना लगाएर सजिएर गइयो भने पनि यदि विद्या जानेको छैन भने गएर बथान बकुलो शरीरको गएर चाहिँ विद्या नजान्ने हुन जान्छ बेग्लो।
आदित्य ढकाल। होइन, यो अस्ति
जान त गयो तर अब जानेको छैन, चुप लागेर बस्नु पर्यो, अर्कै बोल्छ सुन्नु पर्यो, त्यस्तो भएर हिँड्नु पर्दछ।
अनि कि म्याडम आदित्य ढकाल फेरि कल्याण।
दुष्कर्म गर्ने प्रकारको छ अनि पति पनि यदि हुनुहुन्न भने माताहरूको आधार कोही हुँदैन, त्यस्तालाई साह्रै संरक्षण गर्नुपर्दछ है सज्जन। हामीले यी कथाबाट त ज्ञान आर्जन गर्ने हो नि। फेरि
जय राधे राधे।
जम्मैले एकचोटि राधे राधे भनिदिनुहोस्।
यहाँ हेर, सङ्गीता सुवेदी पनि भेट भयो।
राधे राधे भन्दा त यस्ता देवताका मन्दिरमा आएर भनेको राधे राधे चाहिँ अन्त घरमा 10 चोटि भन्दा जुन पुण्य प्राप्ति हुन्छ, देवताका मन्दिरमा आएर एकचोटि भन्दा त्यो पुण्य प्राप्ति हुन्छ, किनभने साक्षात देवता हुनुहुन्छ नि त यहाँ।
सङ्गीता सुवेदी अङ्कलहरू अनि सङ्गीताले चाहिँ पैसा हाम्रो ग्रुपमा उसले पनि पैसा लगाएको थियो नि त, एकदम खुसी लाग्दो कुरा।
त्यस कारणले यहाँ चाहिँ अलिक जप गर्नुपर्दछ है।
उसले ढुकी गयो।
फेरि एकचोटि भनिदिनुहोस् त सबैजनाले।
सम्झेको छौँ सबैजनालाई, सबैलाई सम्झ्यो।
ती गोकर्णलाई पनि याद आएछ क्या आफ्ना घरको।
आमामा। ए
मैले त आज राति यस्तो देखेँ भनेपछि अब गाउँलेलाई पनि थाहा भयो, मारेछन् ती नारीहरूले भन्ने कुरा गाउँलेलाई पनि त्यति बेला मात्रै थाहा भयो।
मेरो देवर केटोलाई चाहिँ हेरौँ न पछाडि फेरि थाहा पाएछन् गाउँमा।
गोकर्ण तिमी त्यस्ता विद्वान छौ, आफै पनि ब्राह्मण खोज भनेर गाउँलेहरूले शिक्षा दिए।
गाह्रो होला, गाह्रो होला, मलाई थाहा भइसक्यो। अनि हामी सँगैको साथीहरूमा चाहिँ खुसी लाग्दो कुरा सङ्गीता पनि भेट्यो।
त्यति बेला गोकर्णले उदाएर आउँदै गरेको सूर्यको रथलाई रोकिदिनु भयो।
सङ्गीता
त्यति शक्तिशाली हुनुहुन्थ्यो गोकर्ण।
दाजुले यस्तो पावर कस्तो आउनुभयो।
रथलाई रोक्नुभयो र सूर्यलाई सोध्नुभयो, मेरा दाजुले प्रेत योनि प्राप्त गरेको छ, के कर्म गरिदिँदाखेरि चाहिँ मेरा दाजुको यो प्रेत योनि भयो?
यहाँ म के बोल्छु भन्ने कुरा के भइरहेछ
यस्ता कुरा लाउने नि बिचमा। यो के भयो?
कञ्चन कञ्चन लौ खिच त हाम्रो यहाँ।
सरलता भयो। त्यसले काट्ने काम गर्यो नि, सुन्नेलाई सुन्न पनि दिएन, आफू पनि तीनजना व्यक्ति कथा सुन्न भनेर गएछन् अरे क्या, नजिकै कथा सुन्न बस्नु भएछ। अब कथा सुन्नका लागि त कस्तो हुनुपर्दछ भने नि, अलिअलि त्यो कथाको विषय बुझेको हुनुपर्दछ, अनि सुन्दा मात्रै पो सुनाइ सुनौ सुनौ लाग्छ। एउटा निदाइरहेको छ, एउटा गफ गरिरहेको हुन्छ। भक्तवत्सल भगवानको तीनजना कथा सुन्न बस्नु भएछ। एउटा ब्राह्मण कथा भन्दै उहाँ पनि सपना देख्दै हुँदो रहेछ, भैँसी जुधेर जस्तो लागेछ कि।
भयो
गरिदिनुहोस्। जसले जुन सोच राखेर आउनु भएको छ, विद्यार्थीहरूलाई विद्या वृद्धि भएर जाओस्, व्यापारमा।
त्यस्तो गफ नगर न, अहिले फेरि थाप्दिनँ म फेरि। 15 लाख 50 भन्दै हुनुहुन्छ अनि 1 2 मात्रै छ। अनि अरू
मैले बोल्न थालेको नटिप्नु है, मिल्दैन।
रिचार्जको पनि व्यवस्थापन रहेछ, उहाँहरूले चाहिँ नम्बर भनिदिनु हुँदो रहेछ। अनि कसले अगाडि लगाउनुहुन्छ उसकै भयो त्यो रिचार्ज चाहिँ एकदम राम्रो।
सुरु गरौँ।
कसले पाउनुहुन्छ यहाँ हेर्नु है त।
कुन भाषाबाट गर्नु? नेपाली, अङ्ग्रेजी, संस्कृत, फारसी,
संस्कृतबाट बिहोस भइहाल्यो नि। अनि मैले चाहिँ
अङ्ग्रेजी। ल सुरु गर्नु। 0 6 3 7
अनि नम्बर हामीले चाहिँ पैसा बुझाइसक्यौँ है फाइनली। अब चाहिँ पैसा पनि बुझायौँ। अनि कसले मिलाउनुहुन्छ उहाँहरूलाई चाहिँ यो नगद
8 4 4 0 8 0 8
म त मिलाउँदिनँ दाजु, यहाँ हेर्नु म यस्तोमा छु। अनि उहाँहरूले चाहिँ अब रिचार्ज पाउने आसमा हाम्रो अङ्कल फेरि यस्तो खतरा हुनुहुँदो रहेछ। उहाँ छिटो थिचिहाल्नु न, ह्यास ह्यास ह्यास। टु किन थिच्नुभएको?
गो।
ए तपाईँले टु थिच्नुभयो नि त। कसकोमा आयो पहिला?
उठेर भन्नु होला, उठेर राधे राधे भन्नु होला।
कसकोमा?
कसलाई पसो?
ए ल
एक मिनट, कति थियो नम्बर अन्तिमको? 4। मिलेन, यहाँ 4 छ।
हो त, हो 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 हो, आयो आयो।
एउटै हो। ल धन्यवाद, धेरै धेरै धन्यवाद। जोरदार तालीद्वारा सम्मान र नाच्नका निम्ति तयार हुनु होला। जय होस्, भजन बजाइदिनु होला।
रिचार्ज पायो, रिचार्ज रिचार्ज।
कल्याण टेन्सन छैन नि त हजुर भोलि। ल अब रहे होइन, ल ल अब आजको लागि चाहिँ यहाँ सक्यो।
सबिता हेर, सबिता
अब साथीहरू तिमीहरूले के भयो कस्तो भयो भन्ने त कुरा बुझेन होला, तर मैले चाहिँ पैसा बुझाइसकेँ होइन।
ओइ
डम्बर सर एकदम हुनुहुन्छ साथी।
हाम्रो पत्र भोलि लानेछौँ भन।
अनि प्रमाणपत्र तिमी भोलि लिन आउनु, तिमी पनि लिन आउनु। अनि कल्याण त अब आइहाल्यो नि त त्यतिकै पनि म ल्याइदिन्छु।
अनि आफ्नो चाहिँ हराइदियो।
आफ्नो चाहिँ तिम्रो चाहिँ ल्याएर आउँछु नि कल्याण नि भन्नु जस्तो नि।
भएन भने
अनि के हुन्छ अब कसले आदित्यको आउने रहेछ, कसको आउँछ, म आउनेहरूको चाहिँ प्रमाणपत्र ल्याइदिन्छु। अनि यहाँदेखि चाहिँ अब हामी बिदा हुन्छौँ होइन कल्याण? अब जाउँ ल, भोलि तपाईँ आउनु पाउनुहुन्छ?
आउँछु आउँदिनँ।
पाउनुहुन्छ भने चाहिँ म ल्याउँछु। अब म हजुर मेरो बोल्ने काम हो, नबोली त कहाँ हुन्छ त होइन सर? नबोली यो संसारमा के छ र? तर म अलिक ढिलो आइपुगेँ। ल राधे राधे तपाईँहरूलाई होइन। अब फेरि भोलि भेटौँ एकचोटि बेलुकातिर। हुन्छ ल, हुन्छ ल ल। अब यहाँदेखि चाहिँ हामी बिदाबारी भएर लाग्यौँ होइन सर? लु लु बस्नुहोस् ल सर, लाग्यौँ। अब भोलि नआउने भनेको तपाईँहरूले बहाना मिलाइहाल्नु भयो भोलि आउने खालको तरिकाले।
कसरी भोलि आउनु पर्यो,
भोलि जागृत रहेछ कि अब आउँछौँ होला, अटोहरू आउँछ के आउँछ के हुन्छ।
आउनु पर्यो।
लु दाजुहरू गए।
ल रबिना भोलि आऊ है त, अब भोलि भ्लग भोलि।
हुन्छ दाजु ल ल। यहाँदेखि चाहिँ आजको है, अब आज चाहिँ यस्तो बिचरा कल्याणहरू चाहिँ यस्तो निन्द्रासारी भएर चाहिँ हजुर जानुपर्छ भेना, मेरो भेना पनि आउनुहुन्छ, गाडी छ यहाँ माइती राजाहरूको गाडी छ दाजु।
ए ल बाई बाई। गाडी छ कि? ओहो साथीभाइमा। ल ल ओके, साथीभाइमा, साथीभाइमा हो क्या यो चाहिँ।
ओके दाजु ल ल। तपाईँहरू केमा जानुहुन्छ तपाईँहरू?
ल ल ल ल ल ल। ए ल
गाडी छ तपाईँहरूको? लु सर हामी लाग्यौँ ल।
ल ल
यहाँ राखिदिएको छु त भोलि बिहानसम्म।
अनि यहाँदेखि चाहिँ अब हामी जान्छौँ, यस्तै छ। कल्याण भोलि भयो भने मैले ल्याइदिउँला नि त, म आएँ भने, आएन भने सविताले ल्याइदिन्छ नि त, टेन्सन छैन होइन। अनि सविता म आइनँ भने नि रिसिभ गर्दिनँ नि त ल त्यो प्रमाणपत्र।
त्यसो गरी त्यो कुरा हाम्रो के हो भने नि, हाम्रो त्यो 68को शिलालेखमै लेख्नु लगाउँ क्या, एकमुष्ट भएर ल।
त्यसो गर्दा होइन, त्यो गरिदिने अरे त, यता प्रमाणपत्र पनि दिने अरे, अनि उता मुष्ट पनि लेखिदिने अरे।
अँ त्यही त, त्यसै गरौँ।
अनि यसो भन्नुहुँदै थियो हाम्रो चाहिँ पैसा 25,000 पुगेपछि चाहिँ 68 सालको ब्याजको भनेर शिलालेखमा पनि नाम आउने रहेछ। खुसी लाग्दो कुरा चाहिँ अनि कति साथीहरू छुट्यो होला, तिमीहरू पर्सनली रूपमा पनि दिनु सक्छौ होइन। तिमीहरूलाई यदि इच्छा लाग्छ भने हामी जोर जबरजस्ती गरेको छौँ न।
कसलाई भनेको?
हजुर यो मेरो साथीहरूलाई भनेको क्या, गाली गरेको
गाली गरेर त होइन नि।
आफै प्रमाणपत्र लिन आउनुपर्छ नि,
होइन।
आफै आउनुपर्छ नि,
ए आफै आउनु
मजा हुँदैन।
भोलि आउनु पर्दैन त नि।
मजा हुँदैन अरे,
हो त नि,
अनि यो राति
कतिखेर आउनु पर्यो?
बेलुका आउँदा भइहाल्यो नि।
भोलि उज्यालोमा आउने।
झन् भोलि जागरणको दिन मस्ती हुन्छ।
भण्डारी गुरु
अनि यहाँ चाहिँ सबै समस्त हाम्रो हिलियाङवासी 1 2 सबैको हुनुहुन्छ सम्पूर्ण महानुभावहरू। तर म चाहिँ तपाईँहरूलाई ढिलो देखाएँ किनभने मेरो चाहिँ अब त्यस्तै काम थियो होइन, म आउनु पाइनँ। तर पनि म बेलुका आएर भयो भने तपाईँहरूलाई क्षणिक रूपमा खुसी दिनु सकेँ। अनि मेरो दाजु एकदम व्यस्त बस्न थाल्नु भएछ, राम्रो लाग्यो दाजु।
हो ल, जय जय होस्, जय जय होस्।
अनि उहाँ चाहिँ
कि तिमी गाडीमा जाऊ, म स्कुटीमा आउँछु ल।
गुरुजी यहाँ आमबटे हाम्रो सबैका गुरुजी हुनुहुन्छ, मान्य गुरुजी हुनुहुन्छ,
भोलि बिहान आउनु।
0049 0049।
विद्वान हुनुहुन्छ। हामी सबै सबैभन्दा विद्वान पनि हुनुहुन्छ।
ए ल खुसी लाग्यो है तपाईँहरूलाई पनि भेटेँ होइन। अब भोलि
तिमी गाडीमा जाऊ, म स्कुटीमा जान्छु।
लु लु भोलि भेटौँ।
है।
पुराणले भेट गरायो।
अनि यहाँदेखि अँध्यारो अँध्यारो भए पनि
अब सबै दाताहरूलाई अलिक दानवीर बन्ने गरी, दानवीर बन्ने गरी
म यहाँ ढुकिराखेँ, ढुकिराखेको छु म।
ल
दान गर्ने गरी आइदिनु भनेर भनिदिनुहोस्।
दाताहरूलाई फकाएर उफारेर
दानवीरहरू त दानवीर सकेसम्मको दानवीर चाहिँ
दानवीर चाहिँ हुनु पर्यो होइन। भोलि
म
भयो।
चाहिँ
झुक्किँदैछु उहाँदेखि।
अब सरको पालो हुने हो कि?
कीर्तन बढी हुने हो,
भोलि आजको दिन चाहिँ म भ्लगमा यहीँ
तल नि
तर सुर कस्तो हुन्छ नि, सुर र ताल
स्टप गर्छु होइन। अब आज चाहिँ यस्तै भयो।
लिएर आउँ, ल्याएपछि पो हुन्छ त कुरा।
अनि हाम्रो सर अस्ति अगाडिको भ्लगमा मैले हाम्रो सरले कामसुरी उखेल्दिएको भनेको अरूलाई साह्रै मजा लाग्यो।
एउटा तारले काम गरिरहेको छैन कि, एउटा तार
कामसुरी उखेलिदिएको
त्यो तार
कहिले
उसलाई याद आयो भनेको त कामसुरी चाहिँ होइन नाइटो चाहिँ
काम नगर्ने चाहिँ चुडाएर फ्याँकिदिनु कि।
यो यतिको लयमा मिलाउन सक्छु म।
कामसुरी उखेलिदिएको चाहिँ थाहा भएन होइन सर।
त्यो पनि एउटा
हाम्रो सर चाहिँ हामीलाई यस्तो साह्रो पर्थ्यो हामीलाई पढ्नु सर त्यो समयमा। अब अहिलेको बुढाबुढी के जानेको हुँदैन होला नि सर।
एउटा यो
सरलाई झन् हामी जस्तो लद्दुहरूलाई पढाउनु कस्तो साह्रो पर्यो होला। अनि यसो भन्दै आजको दिन चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अनि तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला।
ल हो, रविना फटफटीले मार्यो है
अनि तपाईँहरूको मनमा भक्ति जागेको छ भने राधे राधे लेखेर कमेन्ट गर्नु होला भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, बाई, टेक केयर।